यो मिल्किँदा त मेरो यस्तो सातो जान्छ। खाजा रेडी भयो। मोटी छैन है, खासै वेटी छैन है। काँक्रो पिँडालु घापा खानु।
मेलाकै फिल बना।
बुढाबुढी बसेर खाँदैछ। एभ्रिवान, सरले नमस्ते, welcome back our channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। अनि आज चाहिँ नयाँ दिन नयाँ भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Please please go. अनि हाम्रो चाहिँ आज बारीमा फेरि केही बिरुवा, नयाँ बिरुवाहरू थपिरहेको छ। अनि मेरो बुढोले रोप्दै हुनुहुन्छ, बेबी चाहिँ भित्र खेल्दैछ, कराउँदैछ ऊ चाहिँ। अनि म त देखाउँछु है त। अनि नयाँ कुरा आइसकेपछि त त्यो नदेखाउने त कुरै भएन नि त होइन। बोल्न भन्दा पनि म देखाउनतिर लाग्छु है त। ल यहाँ चाहिँ काँक्रो आइसकेको छ नयाँ। अनि यहाँ चाहिँ टमाटर, अनि अहिले उतापट्टि पनि देखाउँछु। यहाँ यस्तो छ क्या, कस्तो रमाइलो छ। बिहानै उठ्ने बित्तिकै आफ्नो बारीको हराभरा हेर्दा त मनै आनन्द हुने कि होइन, कि कसो? ल यो भेडरी चाहिँ एउटा चाहिँ निभ्यो, एउटा चाहिँ राम्रो छ। अनि यता चाहिँ राम्रो भइरहेको छ अहिले त। यो कलीले नि, ब्रोकलीले नि आफ्नो फुल हाल्दै पो छ त, यस्तो राम्रो भइरहेको छ खुर्सानी। ए यहाँ चाहिँ यस्तो प्याकेट मल पाउँदो रहेछ, अनि प्याकेट मल किनेर चाहिँ हामीले मल हालेको। यता त साग भइहाल्यो। यहाँ चाहिँ हामीले पिँडालु रोपेको छौँ, पिँडालु घापा खानुलाई। मकै पनि उम्रिरहेको छ यहाँ। अनि यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। हेलो हेलो भन्नुहोस्। काममा डिस्टर्ब गर्न आएँ। यहाँ चाहिँ आलु रोपेको छ, छोरी रोयो भित्र। खेलेर भनेको त्यो लुएछ नि। कहाँ गएको आमा छोडेर भन्नु? पछाइदिनु। अँ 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 ओ आमाले हो। ल ल ल। अनि हाम्रो प्लान्ट कस्तो राम्रो भएको छ यो प्लान्ट चाहिँ। अब यति धेरै काम गरिसकेपछि त अनि खाजा त बनाउनु पर्यो। यहाँ चाहिँ मैले चटपट बनाउन लागेको छु। यहाँ चाहिँ काँक्रो, धनियाँ, प्याज, खुर्सानी काटिसकेँ। अनि यहाँ चाहिँ बनिरहेको छ आलु। ए आलुको सिटी बस्यो होला। ल आलु नि मजाले पाकेछ, अब चाहिँ म बनाउँछु। आजको दिन चाहिँ कस्तो के भन्छ त, अँधेरो छ क्या, पानी पर्ला जस्तो छ तर पानी चाहिँ परेको छैन। पुरै कोठाहरू पनि अँधेरो पो भइरहेको छ, यस्तो अँधेरो छ आज चाहिँ कोठाहरू। आलु भुजिया दालमोट हालिसकेँ, चाउचाउ। अब चाहिँ म भुजा हाल्छु अनि मोल्छु। ल खाजा रेडी भयो, काम गर्दै हुनुहुन्छ बाहिर, अब लगिदिन्छु। खाजा आयो।
ओहो,
हाय हाय, इतना सुकून।
आज पनि तिमीले मलाई खेतला जस्तै गरेर के अरे मेलाकै फिल बनायो यार।
ल्याउनुहोस्, मलाई नै लिएर आउँछु, म त बनाएकै भाँडामा खाने हो।
ओ my goodness, धन्यवाद, आरिगातो।
हेर्नु त यता
भाइ, बारीमै काम गरे जस्तो बारीमै खाजा आउँदो रहेछ।
खाजा खानु पऱ्यो नि,
गाउँघरमै त्यो खेतबारी काम गर्न गए जस्तो भयो।
रमाइलो भयो हो।
रमाइलो भयो।
ल ओके, म नि लिएर आउँछु ल।
ओके,
खासै धेरै खान्न नि फेरि, बाटामै बनाएकै
धेरै खानुहुन्न।
धेरै खानुहुन्न, धेरै खायो भने मोटाइन्छ होइन। ल खासै धेरै छैन है यहाँ,
ल ल ल।
खासै धेरै खान्न, त्यही भएर यस्तो पातलो छु। खाइ ल, खाइ ल।
हस्, कस्तो छ यो तिमीले बनाएको?
मिठो छ।
आफ्नै बारीमा रोपेको धनियाँ हालेको महँगो बसाएको रहेछ। ल खाऊ।
खाऊ खाऊ।
ए बुढाबुढी बसेर खाँदैछु,
खान जन्मेकाहरू हौ खाऊ।
नानी भित्र सुत्दैछ। ए यहाँ त ऊ पनि पसेछ सुपको।
के?
मिठो।
मिठो। धन्यवाद। मिठो चटपटेको लागि।
आज चिसो छ, पिरो पिरो तातो छ। ए तातो भएको छ। म त्यति साह्रो मोटी छैन है, मेरो वेट धेरै छैन। बोतल त जस्ता तस्तै छ। उभिया थिएँ बस्न खोजेको बिचरा मेरो बोतल माथि बसेको त बोतल त हेर्नु त, म खासै वेटी छैन है।
कहना क्या चाहते हो?
यो आफै डराएर कुचेको हो क्या, निहुरेको। फलेको हाँगा निहुरिन्छ नि, त्यस्तै हो क्या यो पनि।
1 hour later.
अघि चाहिँ देखाउँदा देखाउँदा नानी रोइहाल्यो, अनि देखाएन। यहाँ चाहिँ आलु रोपेको छौँ, अनि आज चाहिँ यति धेरै खन्नु भएछ, थकै लागेन। यहाँ चाहिँ मकै उम्रिँदैछ। बारी त अनि प्रशस्तै भयो त, एरियै हाम्रो हुने भयो त।
यस्तो गरौँ,
कस्तो गरौँ?
यहाँ यस्तो गरौँ, 3-5 खाला कोदो रोपौँ
ये बड़ी अच्छी बात कही आप।
रक्सी पार्नलाई।
हुन्छ, बिउ कहाँ खोज्नु जाने होला। ल यहाँ चाहिँ अब साँझको खाना पाक्दैछ। यहाँ थोरै बासी भात छ, यो अहिले यसलाई तताएर खानुपर्छ। यहाँ चाहिँ तरकारी पाक्दैछ, कुखुराको मासु रस हालेर बनाउने। यसलाई चाहिँ लोकल कुखुरा त भन्छ यहाँ, तर त्यस्तो चाहिँ नेपाल जस्तो त कहाँ हुन्छ र। खेल्ने मोबाइल हेर्ने गर्दैछ। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel. Next day next vlog यो चाहिँ फेरि, अनि सँगै एड पनि गर्छु म, किनकि मैले चाहिँ हिजो खाना बनाएको चाहिँ देखाएको थिएँ, त्यसपछि त म त देखाउनै बिर्सेछु। बिर्सेछु भन्दा नि अब त्यो ध्यानै आएन छ क्या। अब कस्तो भयो, अब खाना पकायो अनि नानीलाई खुवाउने, अनि हामी खाने, अनि अब फेरि उसलाई सुताउने टाइम हुन्छ नि त। अनि त्यसपछि त म त बिर्सेछु भ्लग गराउनै। अनि आज भोलिपल्ट भ्लग स्टार्ट गर्दैछु। यो चाहिँ बिहानै उठेर अब पानी पहिला सुरु चाहिँ मेरो तातो पानीबाट सुरु हुन्छ। अनि तातो पानी खाएर अनि नुहाइ धुवाइ सकायौँ तिनजनाले, अनि खाना पनि खाइसक्यौँ। अनि आजको दिन पनि उस्तै छ। अझै आजको दिन त झन् पानी परेको परे, हिजो त बरु घाम लागेको थिएन होइन, आज चाहिँ पानी आएको आइ आएको आएछ। साँच्चै बर्खा लाग्यो कि के हो साथीहरू, कस्तो क्या। अब लुगा धुनु पर्छ नि त, अब नधोए पनि हुँदैन। अब ड्युटी जानेहरूको त अब ड्रेस हुन्छ, अनि फेरि हामी घरै बस्नेको पनि अब बेबी भएपछि कति लुगा चेन्ज गर्नुपर्छ क्या। अब अहिले खाना खुलाइदियो होइन, त्यो एउटा चेन्ज गर्यो, अनि फेरि खाजा खुलाइदियो फेरि चेन्ज गर्नु पऱ्यो, अनि फेरि भरेको खाना खाँदा फेरि चेन्ज गर्नुपर्छ। अब जुठो लगाइदिन्छ, अनि फेरि जुठो लगाइदिएपछि होइन घे लगाइरहने जस्तो हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ खोल्छु नि त। अनि कति आमामा, हुन त काम छैन यति बेला मेरो, धुँदै सुकाउँदै लाम्दै हो, मेरो काम छैन त्यति है।
बात तो सही है।
अब चाहिँ केही महिनापछि चाहिँ अब धेरै छैन, अब बेबीलाई डे केयरमा हाल्नुपर्छ। बेबी केयरमा 1 इयर पुगेपछि हाल्नै पर्छ क्या। अहिले बल्ल अनि 8 मन्थ रनिङ छ नि त हो, अब धेरै छैन, बिस्तारै हाल्नुपर्छ। त्यसपछि काम लाग्नु पऱ्यो, गाह्रो छ है, बच्चालाई छोडेर काममा जानुपर्छ नि त, अरूको भरमा छोडेर जानुपर्छ, अलिक गाह्रै छ।
तर पनि के अब सबै म मात्र होइन, अब सबैजनाले उ गरे अब राख्नु नै हुन्छ। अनि फेरि यस्तो हो क्या, बच्चालाई चाहिँ घरमा राखिरहन भन्दा चाहिँ उसलाई अब डे केयरमा हाल्यो भने चाहिँ त्यहाँ बच्चाहरू घुलमिल हुन्छ होइन, एकअर्कामा घुलमिल हुन्छ, एकअर्कामा त्यो अब सिक्ने हुन्छ नि त, ज्ञानहरू बाँड्ने हुन्छ नि त, त्यस्तो हुन्छ। त्यही भएर पनि म ढुक्क छु। हामीले चाहिँ विकेन्ड बुझिसक्यौँ अनि कुगाचुबाट हाल्दा हुन्छ भन्दै थियो। ठिकै छ, अब राख्नै पर्छ एक दिन। अब बरु अलिक सानोमै राखिदियो भने चाहिँ पछि बानी हुन्छ होला, ठुलो भयो भने त अनि गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, हेरौँ अब होइन। कहाँ लुके आजै मान्छे कहाँ गयो भनेको त लुकेर। आज त 9 बजे छुट्टी।
आज 9 बजे लास्टमा 9:30 10 बजीभित्र आइपुग्छु।
ओके, टेक केयर। हस्,
Thank you, bye bye, take care.
Okay, हस् हस्, take care.
छोरी सुतेछ, बाई बाई Bye, take care.
Okay, ल छाता लैजानु, बाहिर छ।
चिसो छ, राम्रोसँग बस्नु। छोरीलाई के बाहिर छ होइन।
ल हुन्छ, हस्, ओके, गयो काममा। यहाँ कपडा त धोइयो कि यसरी सुकाएको, तर आमा नि पानी परेर परेर परेर, ओ यहाँ त जुत्ता त बेसरी मैला भएछ। पानी परेको परे परेको परे परेको परे छ नि, झ्याउ लाग्ने। यो पानी धेरै पर्दा त यस्तो झ्याउ लाग्छ र नि, गाह्रो छ। कति साह्रो पानी परेको। यो चाहिँ कस्तो राम्रो फुलेको रहेछ त। यसलाई देख्नु, कस्तो सेतो, कस्तो राम्रो फुलेको रहेछ त फ्लावर। कति पानी परेको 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 छ यो पानी त। अब त कति दिन पो देखाइरहेको छ हो म्यापमा पनि पानी। यो चाहिँ पिँडालु हो, कस्तो पो हुन्छ। मलाई चाहिँ पिँडालुको गाभा मनपर्छ, त्यही भएर यसरी लगाएको छौँ कि। हेरौँ अब कस्तो हुन्छ। हेर्नुहोस्, छोरी उठ्न साथ छोरीको काम यस्तो छ, चकचक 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 गरेर बसेछिन्। ए यस्तो छ है गाइजहरू, बच्चा भएपछि यस्तै हो, चकचक गर्छिन्। सानो चकचके बच्चा हो, उठ्ने बित्तिकै चकचक गरेको। हेर्नुहोस् त बेबीको चकचक। टिस्यु त युज गरेर भन्दा नि यसरी भ्याइन्छ पो त, हो हो। हजुर। ल पानी आइरहेको छ, हल्का आएको छ, त्यस्तो साह्रो त आएको छैन। ए आमा छोरी चाहिँ बाहिर हिँड्न डुलेको, डुल्न जान लागेको भन। हेर्नु न, घर बस्नु नमान्ने क्या, रोको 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 गऱ्यो। अनि यसो यत्तिकै नजिक नजिक निकालिदिउँ भनेर निकालिदिएको। पानी आइरहेको छ, चिसो छ, छिट्टै फर्किनुपर्छ है, टाढा नजाने। हस् हस्। कस्तो अँध्यारो छ यहाँ, दिनहरू हेर्न सक्नुहुन्छ, हेर्नु न अँध्यारो छ, सब कुहिरो भरिरहेको छ। ल यता त झन् सबै पानी आएर यस्तो कुहिरो लागिरहेको छ। My God, यस्तो कुहिरो लागेको नि। ल अब चाहिँ हामी फर्किन्छौँ। यहाँ चौबाटोमा आइपुग्यौँ भने फर्केको, अघि जुन बाटो आएको थियौँ त्यही बाटो फर्केको, अन्त गएनौँ। ल आज चाहिँ यहाँ वेदर हेरेको, वेदरमा चाहिँ पानी देखायो कि अहिले 5 बजी चाहिँ पानी रहेछ। अनि अब चाहिँ फर्किनु पर्ने हुन्छ, नानी भिज्छ नत्र भए। यता हेर्नु, उसले चाहिँ यहाँ कुलोमा पानी छ कि यही खोजिरहेको छ कि हेर्नुलाई। हेर्नु न ऊ तल, देख्यो। अब घर जाने ल। हस्, धेरै नओरायौँ क्या। अब चाहिँ हामी फर्किन्छौँ, यतै गर्नु होला। अहिले चाहिँ हामी रुममा फर्केर यहाँ चाहिँ चिया बनाउँदैछु हो मलाई चाहिँ। अनि यहाँ चाहिँ नानीको लागि खाना। ओ my God, हामी चाहिँ धन्न छिटो फर्केछौँ। हेर्नु न कसरी निस्केको। ओ my God.
यो मिल्किँदा गडाङ गुडुङ गर्दा मलाई जस्तो डर कसलाई लाग्छ होइन नि? मेरो बेबी पनि कस्तो डराइरहेको छ बिचरा। यो मिल्किँदा त मेरो यस्तो सातो जान्छ, कस्तो डराएको डराइरहेको छ। अब चाहिँ साँझ परिसक्यो, साँझ पर्नु आँटिसक्यो होइन। अब चाहिँ साँझै पऱ्यो भनौँ। अब चाहिँ यो भिडियो चाहिँ यति नै। अनि यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामी नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि पनि उपस्थित हुनेछौँ। Bye bye, take care, love you all.